भाषा विज्ञानको अनुसन्धानको फल यसमा छ। अनि जेनेटिक्स, त्यो वंशानुगत गुणको अनुसन्धानको प्रमाणहरू सबै यसमा छ।
वंशानुगत
अनि त्यहाँदेखि पुर्खाहरू, हरेक जातको पुर्खा कहाँबाट आएको होला।
किताब पढेपछि त थाहा हुने भयो। त्यो किताबमा तपाईँले विस्तारमा लेख्नु भएको छ मान्छेको उत्पत्ति हिनाइ चाहिँ दक्षिण अफ्रिकाबाट सुरु भयो भन्छ होइन।
हो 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 हो
तर दक्षिण अफ्रिकाबाट हिनाइ भए पनि कालान्तरमा मान्छेहरू छरिएर संसारभरि फैलिए।
हो
नेपालका मान्छेहरू चाहिँ को जुन छ नि, जस्तै एउटा अहिले तपाईँले अहिले भन्नुहोला त्यो मङ्गोल भन्नु भन्छ, जुन मङ्गोल होइन भन्नुहोला, त्यो त्यसबारेमा अहिले कुरा गरौँला। जस्तै किराँतीहरू, आर्यनहरू अनि इन्डियाको द्रविडियनहरू, यिनीहरू कुन कुन कालखण्डमा नेपालकै सन्दर्भमा कुरा गर्दा कुन कुन कालखण्डमा कसरी कसरी आयो भनेर कसरी त त्यो चाहिँ त्यो तपाईँले भन्दाखेरि अलिकति खुलस्त अलिकति विस्तारमा भन्नुहोस् न।
हुन्छ। त्यो अफ्रिकाबाट आएको कुरा त्यो त 2 लाख वर्ष अगाडिको कुरा।
त्यो त ऊ भयो 2 लाख वर्षको कुरा भयो।
त्यसैले तर अहिले यो गएको 10,000 वर्षको कुरा मात्रै हेरेर जुन भाषाविदहरूले अनुसन्धान गर्न सक्छन् अनि हेर्न सक्छन्, त्यो अहिले गएको 10,000 लगभग वर्षभित्र कसको पुर्खा कहाँबाट आएको त्यो हिसाबले हेऱ्यो भने यो किराँतीहरू अनि गुरुङ, मगर, तामाङहरूको पुर्खा यहाँ पूर्वी हिमाली भेगबाट आएको हो। अनि तिनीहरूसँग जस्तो अर्को त्यो किराँत अनि मगरसँग जस्तो आफन्त पर्ने भाषाहरू जस्तो टिबेटन, बर्मेली, पुतोखुवा, त्यो चाइनिज अथवा गोयु पनि भन्छ, गोयु अथवा होक्कियन, त्यो दक्षिण चिनको त्यो भाषाहरू, अनि मिजो, त्यो मिजोरमको मिजो, अनि त्यो भाषाहरू सबै यहीँ पूर्वी हिमाली भेगबाट आएको छ।
चाइनिज, मिजोरमको पूर्वी हिमाली भेग भनेको यो श्रृङ्खला हाम्रो नेपालको
यो श्रृङ्खला जो लगभग धौलागिरीदेखि त्यो भुटानसम्म
भुटानसम्म भनेपछि यत्रो ठुलो सभ्यता चाहिँ यहाँ कुनै बेला
यहीँबाट आएको हो।
उत्पन्न भयो सभ्यता।
हो। अनि
कति हजार वर्ष अगाडि कुरा हो यो
यो होलोसिनको सुरुतिर त्यो 12-15 हजार वर्ष अगाडि, किनभने त्यहाँदेखि तुरुन्तै होइन तर केही हजार वर्षपछि एक भाग यहाँको जनताको, किनभने मान्छेहरू त्यति धेरै थिएन त्यतिखेर पुरा दुनियाँमा, तर यहाँको जनताको एक भाग उत्तरतिर, उत्तर पूर्वतिर लागेर चीन पनि पुग्यो।
भनेपछि? वर्ष अगाडि।
अनि चिनको जिनोम हेऱ्यो भने, जस्तो हान चाइनिजको जिनोम हेऱ्यो भने त्यो पुरा मिसाएको छ, पुरा मिक्स छ, त्यो एउटा ककटेल जस्तो छ।
ए मिक्स छ त्यो।
किनभने कुनै उनीहरूको पुर्खा यताबाट आएको, कुनै उनीहरूको पुर्खा त्यहाँ जाँदै थियो, अनि कुनैको पुर्खा भाषासँग त्यहाँ पुगेको, अनि त्यो किराँतसँग मिल्छ। त्यो जुन ह्याप्लोग्रुप M122 अनि M134 त्यो यहीँबाट आएर उता पुग्यो। अनि त्यहाँ सबभन्दा ठुलो सबसेट उनीहरूको त्यही पनि हो, तर यहाँ त सबैजनाको हो। यहाँ त मगर लगभग अनि लिम्बूहरू 100% त्यही हुन्छ, तर त्यहाँ उनीहरू एक ठुलो भाग त्यो हो, अनि भाषासँग आएको भाग त्यही हो। अनि अर्को उनीहरूको त्यो मङ्गोलसँग, किनभने त्यो अर्कै भाषा समूह अन्तर्गत पर्यो, मङ्गोलसँग मिल्ने अर्को उनीहरू येनिसेन अर्कै भाषा समूहसँग मिल्ने। विशेष गरी आजकल हामी के हेर्न पनि सक्छौँ भने एन्सियन्ट DNA, हामी why chromosome मात्रै नहेर्ने।
जस्तै मैले रोकेँ, जस्तै यो तपाईँले जति पनि कुरा भन्नुभएको छ नि, पहिला चाहिँ हिस्टोरियनहरूले चाहिँ ट्रेन्ड एनालाइसिस गरेर यो होला भनेर परिकल्पना गरेर अथवा कल्पना गरेर अथवा अनुमान गरेर भन्थ्यो भने आजकल चाहिँ डिएनए टेस्ट गरेर वैज्ञानिक रूपले प्रमाणित गरेपछि मात्रै भन्छन् होइन। अहिले जस्तै तपाईँले भन्दाखेरि यो सबै भन्नेको आधार के भन्दाखेरि वैज्ञानिक आधार छ, त्यो त प्रयोगशालामा त्यो डिएनए टेस्ट गर्नु र पत्ता लगाउनु जुन कुरा तपाईँ अहिले भन्दै हुनुहुन्छ, जस्तै त्यो प्रक्रिया चाहिँ कस्तो हुन्छ बताइदिनुहोस् न त्यो।
हो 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 हजुर हजुर हो। त्यो प्रक्रिया, पहिलाको प्रक्रिया पनि एक प्रकारले वैज्ञानिक, तर उनीहरूको धेरै प्रमाण थिएन। उनीहरू आँखाले मात्रै हेर्थ्यो। अनि यो मानवशास्त्रीहरूले कुन तस्बिर पठाएको युरोपमा, अनि युरोपको कोनिग्सबर्गमा इमानुएल कन्तको कोठाभित्र पुग्ने तस्बिरहरू हेरेर उसले मङ्गोल जाति भन्ने नाम राख्यो।
तस्बिर
अनि यो सबै हल्का अलिकति मङ्गोली भनेको मङ्गोलियन मान्छेको तस्बिर जस्तो देखिने अर्को तस्बिर त्यो किनभने ऊ आफै यात्रा गरेकै छैन त्यहाँ।
ए यताबाट तस्बिर पठाउने,
अनि उसले इस्वी सम्वत 1774 सालमा मङ्गोल जाति भन्ने कुरा निकाल्यो
उनले अनुमान गरे मङ्गोलिया देशबाट आयो भनेर, जुन गलत थियो।
आएको भन्ने। तर त्यो युरोपमा बसेर आफ्नै पुस्तकालयभित्र बसेर त्यो किताबहरू हेरेर त्यही अनुमान गरेको, त्यो एउटा वैज्ञानिक अनुमान हो भनेर भन्न पनि सकिन्छ, किनभने उसले तस्बिरहरू हेरेर त्यही अनुमान गरेको।
ए
तर उसले डिएनए को बारेमा केही कसैलाई केही पनि थाहा थिएन त्यतिखेर।
त्यति बेला थिएन।
अनि उसले त्यो भाषाहरूको बारेमा धेरै केही थाहा थिएन, वास्तवमा इमानुएल कन्तलाई थाहा थिएन।
के एकचोटि नाम फेरि रिपिट गर्नुहोस् त।
इमानुएल कन्त, KANT Kant, जर्मनीको मान्छे।
हो, उनको किताब पढ्यो भने यो कुराहरू पनि त्यति बेलाको कुरा थाहा पाइन्छ भने।
हो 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 हो
तर पछि अब यो जस्तै डिएनए टेस्ट गरेर पत्ता लगाउने भएपछि त हाम्रो पुर्खा कहाँबाट आयो, कसरी आयो, जस्तै भाषा वैज्ञानिकहरू लिएर अनि यो आनुवंशिक अनुसन्धानकर्ताहरूले चाहिँ दुईटा उसलाई पत्ता लगाउने विधिबाट उनीहरूले पत्ता लगाएपछि त्यो अझै बढी प्रमाणिक भयो होइन त, त्यही भन्न खोज्नुभयो।
त्यो मात्रै होइन, त्यो पुरातत्वविदहरू पनि एउटा तेस्रो किसिमको प्रमाण पनि ल्याएको हो।
पुरातत्व हो, पुरातत्व हो, तिनवटा भयो। हो हो। अघि तपाईँले भन्नु नि मङ्गोल भन्ने जुन उनले अनुमान गरेका थिए त्यो त उल्टो भयो डिएनए टेस्ट पछि, किन त्यो मङ्गोलको मान्छे यहाँ, मङ्गोलियाको मान्छे यहाँ आएको पनि थिएन र उसको भाषा हामीसँग यहाँकोसँग मिल्दैन होइन।
उल्टो भयो। हो, मिल्दैन।
त्यो भएको हुनाले उनको चाहिँ अनुमान चाहिँ गलत साबित भयो। त्यो चाहिँ पछि पछि आएर प्रमाणिक हिसाबले मैले यो प्राचीन नेपाल यो पुरातत्व विभागको यो मुखपत्रमा चाहिँ यो 41 सालमा छापिए रहेछ होइन।
हो हो हो
यसमा दुईवटा आर्टिकल छ के, गुद्रुन कर्भिनसको दुईवटा आर्टिकल छ। यसमा इन्ट्रेस्टिङ के छ भन्दाखेरि हामीहरूमा त्यति बेला 1969तिर बनर्जी र शर्माको यो रिसर्चलाई उहाँले कोट गर्नुभएको छ। उहाँ पनि आफैले नै अनुसन्धान गर्नुभएको छ, पुरातत्वविद होइन, बित्नुभयो इन्डियामा।
हो हो हो
तपाईँकैबाट मैले सुनेको थिएँ एउटा लेक्चर सिरिजमा त्यो कुरा चाहिँ, अनि त्यसपछि पछि यो भेटेँ।
हो
उहाँले भन्नुभएको छ नेपालमा हजारौँ वर्ष अगाडि मानव सभ्यता जस्तो त्यो ढुङ्गे युगको बञ्चरो पनि भेटिएछ होइन।
हो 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 हो
अनि दाङ भ्याली उत्खनन गर्दाखेरि उहाँले धेरै चिज त्यहाँ उत्खनन गर्नुभएको थियो र धेरै चिज प्राप्त गर्नुभएको थियो।
हो हो
त्यसले पनि हाम्रो यो नेपालको प्राचीनता चाहिँ असाध्यै लामो इतिहास देखिँदो रहेछ, समृद्ध पनि, तपाईँले बारम्बार समृद्ध थियो भन्नुहुन्छ, त्यसमा बताउनुहोस् न यो।
असाध्यै लामो। हो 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 हो। उहाँको अनुसन्धान पनि अर्को समयको पनि हो, किन भनेको यो होलोसिन यो गएको 12-15 हजार वर्षको कुरा त्यो भाषाविदहरूले हेर्न सक्छ। त्यो समय अनुसन्धान गर्न गुद्रुनले पनि गर्नुभयो, तर यसभन्दा झन् लामो झन् प्राचीन कालको अनुसन्धान गर्न पनि भ्याउनु भयो।
उहाँले
अनि किनभने त्यो भाषा समूह हामीले चिनेको आजकल आधुनिक भाषा समूह इन्डो युरोपियन त्यो भोटे बर्मेली अनि अर्को अर्को एल्टेक जो मङ्गोलियन टर्किक त्यो एल्टेक भाषा समूह भन्दा अगाडि, उत्पत्ति हुनभन्दा अगाडि मान्छे पनि थियो।
त्योभन्दा अगाडि नै मान्छे थियो यहाँ है,
अनि मान्छे थियो। अनि त्यतिखेरको अनुसन्धान पनि गुद्रुन गर्नुभयो।
उहाँले गर्नुभयो
अनि किनभने अफ्रिकाबाट निस्केर 2 लाख वर्ष अगाडि मान्छे कता गयो, अनि तपाईँले त्यो नक्सामा देख्नुभयो होइन, त्यो कहाँ सबै ठाउँमा गयो।
मान्छे, उहाँले खोज हो,
कुनै मान्छे एकदम साइबेरियातिर गयो जहाँ एकदम जाडो थियो, अनि कुनै मान्छे एकदम गर्मी गर्मी जङ्गलमा पनि बस्यो।
जाडो थियो,
तर सबभन्दा जस्तो एकदम गोल्डीलक्स जोन भन्छन्, जहाँ एकदम न बेसी तातो न बेसी जाडो हुन्छ, त्यो एउटा लामो पट्टी जस्तै त्यो पुरा हिमाल श्रृङ्खला, त्यो तिन त्यो
जाडो, हिमालय श्रृङ्खला देखियो। तपाईँ किताबमा पनि त्यो कुरा छ, त्यो हिमालय श्रृङ्खला, त्यो हिमालय श्रृङ्खला चाहिँ हाम्रो नेपालको उसमा पर्यो है,
अनि त्यो क्लाइमेटोलोजिकल नासाको मैले तपाईँलाई देखाइदिएको।
त्यो नक्सा हेऱ्यो
त्यो लामो लामो एउटा त्यो, अनि नेपाल भएर मान्छे हिँड्यो।
हिँडे
अनि फेरि त्यो डिएनएको why chromosomal फाइलोजियोग्राफीको ल्यान्डस्केपमा के देखिन्छ भने त्यो धेरै मान्छे यहाँ अफ्रिकाबाट आएर यसरी नेपाल भएर उता उता दक्षिण पूर्वी एसिया पुग्यो, इन्डोनेसिया पुग्यो, अस्ट्रेलियासम्म गयो, कुनै फेरि उता साइबेरिया पुग्यो, कुनै फेरि त्यहाँबाट आएर फेरि फर्केर पश्चिमतिर लाग्यो, फेरि नेपाल भएर पश्चिमतिर।
उता
किनभने मान्छे यता गयो फेरि उता गयो, समय यति लामो भयो। त्यसको प्रमाण देखिन्छ त्यो वाइ ह्याप्लो ग्रुपको डिस्ट्रिब्युसन देखेर।
है
अनि आजकल हामी एन्सियन्ट डिएनएको पनि हेर्न सक्छौँ। जस्तो चिनमा कुन एन्सियन्ट डिएनए पाइन्छ, त्यो किसिम किसिमको एन्सियन्ट डिएनए पाइन्छ।
ए
अनि त्यो अनि अचानक त्यो किराँती राई मगर गुरुङ भएको why chromosomal haplogroup पछि मात्र एकैचोटि आउँछ, जब भाषा पनि त्यहाँ यो प्राचीन चिनको भाषा त्यहाँ इन्ट्रोड्युस भयो, त्यतिखेर त्यो why chromosomal haplogroup यहीँबाट त्यहीँ पुगेको।
ए यो मान्छे हिँड्ने यो हिमालय श्रृङ्खलामा जुन नेपाल भन्नुभयो नि तपाईँ, नेपालको जुन हिमालय श्रृङ्खला छ, जुन न तातो छ न बढी चिसो छ, एकदम यताउति जाने भने नेपाल चाहिँ ऊ चौतारो जस्तो मान्छेले चौतारो
त्यो यता उता जाने, त्यो पूर्वदेखि पश्चिम, पूर्वदेखि पश्चिम, चौतारा, अनि चौतारा। अनि
ए
हाम्रो पुर्खाहरू सबै शिकार खेल्थे, त्यसैले शिकार खेल्ने ठाउँ पनि ठिक छ। इन्डियामा त बाघ अनि अर्को शिकार गर्न पनि सकिन्छ। मान्छे साइबेरिया गएर त्यो ठुलो हात्तीभन्दा ठुलो भुत्ला भएको म्यामथहरू पनि शिकार खेल्थे भने हामीलाई थाहा छ, त्यसको प्रमाण धेरै छ। अनि तर अलिकति आनन्दको जीवन बरु अलिकति
भयो, बस्न पनि मजा हुने ठाउँ, शिकार पनि खेल्ने, यही को लागि यहीँ बस्थे है।
यही हो, यही हो यो साइबेरिया भन्दा अनि उता भन्दा। त्यसैले त्यो यता उता त्यो जिन फ्लो जुन देखिन्छ त्यो हिमाली भेग हिमालय श्रृङ्खला अनुसार जान्छ, पूर्वतिर फेरि पश्चिमतिर, फेरि पूर्वतिर, फेरि पश्चिमतिर, अनि त्यहाँदेखि गए त्यो। तर त्यो एकदम प्राचीन कालमा। अनि
कति लाख वर्ष अगाडि कुरा हो यो? लाख के हजार
यो सबै 2 लाखदेखि त्यो यतै आउँदै जाँदै भएको मुभमेन्टहरू देखिन्छ।
है? भनेपछि त्यो चाहिँ अब 2 लाख वर्ष अगाडिको पनि जिन त्यो प्रमाणित हुन्छ अब त्यो हिँडेको त्यो बाटोहरू अथवा कस्तो मान्छे है। यो भाषा चाहिँ बन्यो जुन जुन
त्यो त भाषा त फेरि त्यो गएको 15 अथवा 12 हजारको कुरा मात्रै त्यो यो यता, किनभने त्यो भाषा यति छिटो परिवर्तन हुन्छ, हामी यसभन्दा लामो समय देख्न सक्दैनौँ, यसभन्दा गहिरो समय हामी भाषाविदहरूले देख्न सक्दैन।
12,000 यता मात्रै भाषा भयो नि होइन? 12,000 भन्दा उता हामीले भाषाको आधारमा हामीले विश्लेषण गर्न सकिँदैन।
के त्यो यति छिटो परिवर्तन हुन्छ अनि त्यहाँदेखि त केही भेटिँदैन, त्यो बेसी छिटो परिवर्तन हुन्छ भाषा चाहिँ।
12,000 यता ए ओके।
तर जिन्सहरू त हामी झन् गएर अनुसन्धान गर्न सक्छौँ। जिन
भनेपछि त्यो जिन्सको आधारमा अहिले पत्ता लगाउँदाखेरि नेपालमा बसेको यो जुन अहिले नेपालमा बसिरहेको समुदायहरू छ नि, विभिन्न समुदाय बसोबास अहिले त अब करिब करिब 3 करोड मान्छे भइसके।
हो,
त्यति बेला त एकदमै कम मान्छे हिँड्थे होइन यहाँ बस्थे।
धेरै कम।
अब यो चाहिँ कहाँबाट आयो, कसरी त्यो तिनीहरू बसेको बसै गरे कि यो पनि मुभमेन्ट भइराख्यो, चलायमान भइराख्यो, के थियो यस्तो?
अहिले पनि मुभमेन्ट भइरहेको छ र सबै खाडी प्रान्ततिर लाग्दैछ, अथवा जापान अथवा अस्ट्रेलिया।
मुभमेन्ट त अहिले पनि छ होइन,
तर नेपालभित्र यो किराँत त अहिले पूर्वी नेपाल हो। लिच्छवी पालामा पनि किराँत भन्ने अभिलेखमा नाम भेटिन्छ।
लिच्छवी कालसम्मको।
त्यो अहिले हनुमान ढोका भित्र छ त्यो शिलापत्र, अनि त्यहाँ किराँत पनि छ। अनि हाम्रो त्यो अथर्ववेदमा पनि किराँतहरू छ। किराँतहरू भनेको यही भेगमा बस्ने तिबेटो बर्मेली भाषा बोल्ने किसिमको जातिहरू त्यो पहिलादेखि नै छ। अनि आर्य भाषा बोल्ने जस्तो संस्कृत त्यो पनि धेरै पहिलादेखि नै आएको, अनि उत्तर पश्चिमदेखि आएको, अनि नेपालमा पसेको पनि हो। पश्चिम नेपालमा पसेर बिस्तारै बिस्तारै मात्रै गोर्खा पुगेर बिस्तारै बिस्तारै फेरि काठमाडौँ उपत्यका पुगेर अनि अहिले सबै भेटेर यहाँ हामी सबै नेपाली बन्यो। अथवा हामी तपाईँहरू सबै नेपाली बन्यो।
जस्तै यो इतिहासको कुरा गर्दा नि, जस्तै तपाईँ अब प्राग इतिहासको कुरा गर्दै हुनुहुन्छ, प्राचीन इतिहासको कुरा तपाईँले अनुसन्धान गर्नुहुन्छ, जस्तै इतिहासको अहिले फेरि पुनर्लेखनको पुनर्व्याख्याको जुग चलिरहेछ नि, अहिले समय चलिरहेछ नि, आफ्नो इतिहासलाई गौरव ठान्ने अनि आफ्नो इतिहास यो हो भन्ने हैन, जस्तै हिटलरको आर्य सुप्रिमेसीको कुरा उठ्यो, त्यो कसरी मान्छेको दिमागमा त्यो किन त्यो यसरी आइरहेको हुन्छ? जस्तै यो जिनको हिसाबले हेर्दा, जस्तै हामी के कुरा गऱ्यौँ भन्दाखेरि 2 लाख वर्ष अगाडि त हामी अफ्रिकाबाट हिँडेको हौँ, सबै एउटै हो होइन, होइन विभिन्न होइन, एउटै परिवार हो, एउटै परिवार एउटै उसबाट उत्पादन भएको, विभिन्न ठाउँमा विभिन्न कालखण्डमा उनीहरूको स्ट्रक्चरहरू चेन्ज भयो, उनीहरूको भाषा चेन्ज भयो, उनीहरूको रहनसहन जनजीवन चेन्ज भयो होइन, परिवर्तन भयो।
हो, सबै हाम्रो मानव परिवार एउटै हो।
यो इतिहासप्रतिको जुन ऊ छ नि गौरव छ, इतिहासलाई पुनर्व्याख्या गर्ने भन्छन्, पुनर्परिभाषा गर्ने भन्छन्, आर्य सुप्रिमेसीको त्यो हिटलरले ल्याए त्यो यो किन बन्छ यस्तो भनौँ न चिन्तन?
हो हो त्यो अनौठो पनि कुरा हो, तर यो के भन्छ त्यो वास्तवमा इगो हो, यो आफ्नो इगो फेरि एउटा ग्रुपमा प्रोजेक्ट गरेर अनि ठुलो हुने, अनि यो त्यहाँदेखि इतिहासको कुरा देखेर गौरव मान्ने। तर त्यो एक प्रकारले त्यस्तो किसिमको गौरव कृत्रिम हो, किनभने।